जेनजी तपाईँहरू एक्लै लड्नु पर्दैन, एकचोटि नेकपालाई मौका दिएर हेर्नुहोस्। जसरी 2 वर्षमा यो पार्टीलाई हामीले आफ्नै खुट्टामा उभिएर बाँच्न सक्ने बनायौँ नि, तपाईँले मौका दिनुभयो र नेपालका 1 करोड 40 लाख युवाहरूलाई देश निर्माणमा जुटायौँ भने 5 वर्ष होइन 3 वर्षमा यो देशलाई म नेपालको हुँ भन्ने बनाउने हामीसँग एउटा चाहना छ र मनोबल छ। त्यसैले आदरणीय जनसमुदायहरू, आउँदो चुनावलाई हामीले त्यसरी हेर्नुपर्छ। त्यो मात्रै होइन, योभन्दा अगाडिको स्टेपमा हाम्रो कुरा के छ भने अब यहाँबाट फर्किँदै गर्दाखेरि हामीले देशभरि एकताको लहर सिर्जना गर्नुपर्छ, ध्रुवीकरणको लहर सिर्जना गर्नुपर्छ, राष्ट्रिय स्वाधीनताको बहस सुरु गर्नुपर्छ। अहिले तपाईँले सुन्नुभएको छ, जनतालाई निराश हुनेदेखि मन्त्रीहरूले बोले नि, नेपालको कानुनमा कस्तो छ अरे भने पैसा नदिएसम्म न्याय पाइँदैन। जोसँग पैसा हुँदैन, जसलाई दुःख पर्छ, जसलाई अन्याय हुन्छ, त्यो मान्छे जाने हो नि न्यायालयमा न्याय खोज्न। अनि न्यायालयमा बस्ने भूतहरू, भूतप्रेतहरू, जनता ठग्न बसेका ती जन्ड भूतप्रेतहरू पैसा लिएर फैसला गर्छन् भने त्यो न्यायालयलाई भत्काएर त्यसलाई रूपान्तरण गरेर त्यसको ठाउँमा चाहिँ पुनर्संरचना गर्न जरुरी छ। र हाम्रा नयाँ आउँदै गरेका युवाहरूले निष्पक्ष जनताको पक्षमा फैसला गर्ने आँट बोकेको न्यायालयहरू निर्माण गर्न आवश्यक छ। त्यसैले त्यसरी नै सम्पूर्ण क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा पुनर्संरचना जरुरी छ। त्यो पुनर्संरचना गर्नु त्यो मात्रै होइन, त्यो पुनर्संरचनासँगै राज्यलाई जनजातिहरूले पाउने अग्राधिकार सहित समाजवादी संहितामा पुनर्संरचना गर्न जरुरी छ। सयौं वर्षदेखि यो देशमा अहिले पनि हामी भन्छौँ नाम चाहिँ संहिता छ, तर वास्तवमा नेपालमा संहिता छैन। नेपालमा केही मान्छेहरूले कब्जा गरेका छन् र एकचोटि यो राज्यलाई दोहन गरिरहेका छन्। त्यसैले हामीले के भनेका छौँ भने पूर्वका किराँत लिम्बुवानवासी दाजुभाइहरू, मधेस, मगरात, तमुवान, काठमाडौँको नेवार, तामसाली, मगरात, उतापट्टि सेती, महाकाली, कर्णाली, यिनीहरूले अग्राधिकार पाउनुपर्छ। यिनीहरूलाई विश्वास गर्नुपर्छ। रगत दिन सक्ने, बलिदान गर्न सक्ने, जेल पढ्न सक्ने, सारा त्याग गर्न सक्ने, राज्य ढाल्न सक्ने केही यिनीहरूले आफ्नो राज्य चलाउन सक्दैनन्? राज्य चलाउन सक्छन्, विश्वास गर्नुपर्छ र राज्यको मालिकमा नेपालका उत्पीडित वर्ग जातिलाई बदल्नै पर्छ। नेपालको किसानले अहिले संसदमा भाग लिन पाएको छैन, नेपालको मजदुरले भाग लिन पाएको छैन, नेपालको युवाले भाग लिन पाएको छैन, नेपालको बुद्धिजीवीले पनि भाग लिन पाएको छैन। त्यसैले यो राज्यलाई बदल्नुपर्छ, हाम्रो पार्टीको दृष्टिकोण चाहिँ यो। यसपछि के गर्नुपर्छ आदरणीय जनसमुदाय भने अनि बल्ल चुनाव गर्नुपर्छ। प्रत्यक्ष कार्यकारी प्रमुख एकचोटि प्रधानमन्त्री या राष्ट्रपति जे होस् त्यो फरक पर्दैन, तर प्रत्यक्ष जनताले चुन्ने कार्यकारी प्रमुखमा हामी जानै पर्छ, तर राज्य सत्ता जनताले बनाएपछि मात्रै जानुपर्छ। आजको दिनमा सम्भव छैन। आजको दिनमा प्रत्यक्ष कार्यकारी भनियो भने फेरि यहाँ पैसाको बलमा एनजिओ डाँकाहरू होइन, विदेशी डलर लिएर नेपाली जनतालाई भ्रष्टीकरण गरेर ठगेर हाम्रो देशको विरुद्धमा उत्तेजना फैलाउने एनजिओहरूलाई पनि प्रतिबन्ध लगाउनु पर्नेछ, लखेट्नु पर्नेछ। र ती सबै कुरा भएपछि मात्र नेपालमा के हुन्छ भने बल्ल निष्पक्ष चुनाव हुन्छ। विदेशीको दाना खाने मान्छेले निष्पक्ष दिन सक्दैन, विदेशीको गुलामी गर्ने मान्छेले नेपालमा निष्पक्ष शासन गर्न सक्दैन, विदेशीको आडमा बाँच्ने रियाल काट्ने मान्छेहरूले यो देशलाई स्वाधीनता दिन सक्दैनन्। गरिबको घरमा बसेर शासन गर्न सक्ने पार्टी, नेता, कार्यकर्ता ती जनताले मात्रै यो देशलाई स्वाधीन बनाउन सक्छन्। त्यसैले आदरणीय जनसमुदायहरूले हामीले नेपाललाई परिवर्तन गर्नै पर्छ, यो हाम्रो दृष्टिकोण हो। अब आउँछ कुरा के भन्दाखेरि जेनजीको अर्को प्रस्ताव छ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने। तर आजकल हामी देख्दैछौँ भ्रष्टाचारीहरू खुलुमखुल्ला फेरि सडकमा आउन खोज्दैछन्। हाम्रो माग के छ भने, पार्टीको दृष्टिकोण के छ भने नेपालमा भ्रष्टाचारलाई छानबिन गर्ने एउटा उच्च स्तरीय नागरिक आयोग गठन गरियोस्। यो राष्ट्रपति हाम्रो सुन्नु भएको छ कि छैन? तालुमा आलु फलेको राष्ट्रपति, शक्तिले भएको होइन, तालुमा आलु फलेको राष्ट्रपति, घर जलेर पनि बाँचेको राष्ट्रपति होइन, कोठामा बस्न नसकेर भाग्दै बाँचेको राष्ट्रपति। राम्रोसँग सुन्नुहोस्, तपाईँले सुन्नुपर्छ। नेपालमा के हुन जरुरी छ भने एउटा शक्तिशाली नागरिक आयोग आवश्यक छ।